आज हामी यो ग्रेप्स बनाउने तरिका सिक्दैछौँ। ग्रेप्स बनाउनको लागि एउटा लाइन तानौँ, साइडबाट फेरि अर्को लाइन, सानो सानो अर्को लाइन। अब थिकनेस बढाउनलाई फेरि तलबाट पनि लाइन कोरिदिउँ। यो डाँठको थिकनेस भयो र अब लाइनबाट हामीले त्यसै गरेर 1 2 3 तिनवटा लाइनहरू निकालौँ र त्यसमा ओभल सेपहरू एड गर्दैछौँ है। याद राख्नुहोस् भाइ बहिनीहरू, ग्रेप्सको ओभल सेप बनाउनु पर्ने हुन्छ। कुनै कुनै राउन्ड भएछ भने पनि फरक पर्दैन, मोस्टली चाहिँ हामीले ओभल सेपै बनाउनु पर्छ। र याद चाहिँ के गर्नु पनि अर्को पर्छ भन्दाखेरि सबैभन्दा माथि हामीले स्टार्टिङमा ठुलो ठुलो ओभल सेप बनाइरहेछौँ भने तल तल हामीले स्मल सानसानो टाइपको ग्रेप्सहरूको सेप बनाइरहेछौँ। ओके, र अब एउटा कर्भी लहरा पनि राखिदिउँ र फेरि अर्को ओभल सेप थपिदिउँ। तपाईँलाई आफूले जस्तो इच्छा लाग्छ त्यस्तै तरिकाले ओभल सेप गर्नु सक्नुहुन्छ। अब हामी कलरिङको पार्टमा जाउँ। हाम्रो आउटलाइन सकिसकेको छ र यो मैले पर्पल कलर लिएको छु र हामी यो ग्रेप्सलाई पर्पल कलरको ग्रेप्स बनाइरहेछौँ। हुन चाहिँ ग्रेप्सहरू डिफ्रेन्ट कलरको पनि पाउन सक्छौँ, लाइक नेचुरल ग्रिन टाइपको ग्रेप्स हुन्छन् र यो पर्पल टाइपको कलरको ग्रेप्स पनि हुन्छ। भाइ बहिनी, तपाईँहरूले यस्तो कलरको ग्रेप्स देख्नुभएको छ? I hope देख्नुभएको छ। देख्नुभएको छ छैन हामीलाई कमेन्टमा पनि लेख्न नबिर्सनुहोस् है। र कलर लाउँदा चाहिँ एकदमै बिस्तारै समय लिएर मिलाएर र लाउनु पर्ने हुन्छ, लाइनभन्दा बाहिर जान दिनु हुँदैन है। ओके, हामीले पर्पल कलर लगाएर सकायौँ। अब माथि डाँठमा चाहिँ हामी ग्रिन कलरहरू लगाइदिँदैछौँ यसरी। ओके, पर्फेक्ट, हामीले ग्रेप्स बनायौँ। आशा गर्छु भाइ बहिनी तपाईँहरूले पनि आफ्नो ड्रइङ कपीमा यसरी नै राम्रो ग्रेप्स बनाउनु भयो होला। तपाईँलाई कस्तो लाग्यो त आजको यो ड्रइङ सिकाउने टेक्निक? अवश्य पनि हामीलाई लाइक गर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस्। Until next time, bye bye, see you.